त्यस्तै त्यस्तै भयो।
त्यस्तै भयो, त्यस्तै त्यस्तै त्यो त्यस्तै भयो, त्यस्तै भयो, हजुर, त्यो त्यस्तै भयो।
हजुर, त्यस्तै त्यस्तै भयो। पोखरा गएर चाहिँ सट्ट लगाएर दुईजना प्याराग्राफमा उठ्ने, तर दुईजना बस्न नमिल्ने रहेछ फेरि होइन।
आकर्षित बनाउँछ पुरुषको कुन अङ्गले?
मलाई आँखा राम्रो लाग्छ, आँखा सेक्सी आँखा मनपर्छ।
सेक्सी, सेक्सी भन्नाले कस्तो आँखाले सेक्सी भन्ने?
सेक्सी भन्नाले आँखा चाहिँ यस्तो।
तपाईँलाई पहिलो पटक प्रेम प्रस्ताव चिठीबाट आएको थियो कि इमेलबाट आएको थियो कि फेसबुक या भाइबर वाट्सएप केबाट आएको थियो पहिलो प्रेम प्रस्ताव?
एकदम तपाईँले एकदम एकदम मेरो पुरानो यादहरू जस बल्झाइदिनु भयो।
हजुर हजुर हजुर। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्रजी विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यसै सिलसिलामा आज एकजना मसँग हुनुहुन्छ टिन्छेन फमा फिल्मका निर्देशक, निर्माता तथा स्क्रिप्ट राइटर लगायत उहाँ गायिका पनि हुनुहुन्छ, उहाँ कम्पोज पनि गर्नुहुन्छ, लगायत बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ आङ ङिमा शेर्पा। दर्शक महानुभावहरू, यो कार्यक्रममा म बहुप्रतिभाशाली आङ ङिमा शेर्पालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयमा तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त्यही हो, हल्का गीत सङ्गीतमा अनि फिल्मको कामहरू भइरहेको छ।
हजुर हजुर, गीत सङ्गीतको भन्नुभयो, तपाईँले अहिले पछिल्लो समय कुन कुन गीत तयार गर्दै हुनुहुन्छ?
गीत चाहिँ भर्खरै मेरो चाहिँ दुईवटा एल्बम रिलिज भएको छ हिजो भर्खरै।
हजुर हजुर, कुन कुन?
सगुन एल्बम र आमा नेपाल भन्ने दुईवटा एल्बम हिजो अस्ति भर्खरै सार्वजनिक गरेको छु।
हजुर, जस्तै सगुन भन्ने एल्बम गजल हो क्यारे होइन?
हजुर हजुर, गजल सङ्ग्रह।
कतिवटा गजल समेट्नु भएको छ यो एल्बमभित्र?
यसमा 5वटा गजल छ।
पाँचवटा।
हजुर।
यसमा के शब्द सङ्गीत तपाईँकै हो सबै?
शब्द गजल शब्द चाहिँ मेरो, सङ्गीत राजेश थापा दाइको हुनुहुन्छ छ।
सबै पाँचवटै?
हजुर, सबै 5वटै। एकल मेरो एकल शब्द, उहाँको एकल सङ्गीत।
एकल सङ्गीत।
हजुर।
हजुर, जस्तै अर्को आमा नेपाल भन्ने एल्बम रहेछ, यो चाहिँ कस्तो एल्बम हो?
आमा नेपाल भन्ने यसमा चाहिँ यो भित्र चाहिँ अब शेर्पा गीत, सेलो गीत अनि नेपाली गीत सबै मिक्स छ, 7वटा गीत छ यसमा।
हजुर
अनि यसमा चाहिँ एउटा गीत आमा नेपाल भन्ने यो शीर्षकको एउटा गीत चाहिँ असुसेन लामा दाईको शब्द सङ्गीतमा गाएको छु मैले यसमा चाहिँ।
हजुर
अनि बाँकी 6वटा गीत चाहिँ अब म आफ्नै शब्द सङ्गीतमा छ। अनि एरेन्जमा चाहिँ हाम्रो पावन वाङ लामा दाई हुनुहुन्छ।
हजुर,
हजुर।
तपाईँ आफ्नो गीतको शब्द पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ, फिल्मको स्क्रिप्ट पनि लेख्नुहुन्छ। बेसी गरी लेखनलाई कुन समयमा तपाईँ लेख्नुहुन्छ र कस्तो मुड चलेको बेला कसरी सृजना चाहिँ गर्नुहुन्छ? साहित्यिक सृजना कसरी हुन्छ?
मलाई चाहिँ स्पेसल्ली अब मान्छेको हरेक मान्छेको चाहिँ अब आफ्नो आफ्नै लेख्ने त्यो शैलीहरू हुन्छन् होइन। तर मेरो चाहिँ मलाई अलिकति फ्रेस ठाउँतिर पुग्यो भने होइन, अलिकति अब जस अब आफूलाई अलिकति कहिले स्याड मुडमा म गीतहरू लेख्ने गर्छु, कहिलेकाहीँ ह्याप्पी मुडमा लेख्ने गर्छु।
हजुर हजुर
र मेरो मुड अनुसार होइन, म चाहिँ जस केही अथवा कुनै चिजहरू चाहिँ राम्रो देख्यो भने होइन, कोही मान्छेहरूले चाहिँ राम्रो बोलिदियो भने होइन, त्यसलाई नै म त्यस्तो मुडमा चाहिँ होइन।
हजुर,
हजुर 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 हजुर
त्यसैलाई कथावस्तु बनाएर अगाडि लेख्नुहुन्छ। जस्तै तपाईँले टिन्छेन फमा भन्ने शेर्पा भाषाको फिल्म पनि बनाउनु भएको रहेछ होइन?
हजुर।
यो फिल्मको सन्दर्भमा अलिकति ब्रिफिङ गरिदिनुहोस् न, बताइदिनुहोस् न थोरै, के हो, कस्तो, कुन कथावस्तु निर्माण भएको फिल्म हो यो?
ए यो टिन्छेन फमा भनेको चाहिँ अब यसलाई चाहिँ अब एउटा शेर्पा भाषामा भन्नुपर्दाखेरि चाहिँ अब एउटा टिन्छेन फमा भनेको चाहिँ असल अभिभावक होइन, अब इङ्ग्लिसमा भन्नुपर्दा के भने अब डियर प्यारेन्ट्स भने जस्तै त्यस्तै त्यस्तै लाग्छ होइन।
हजुर, प्यारेन्ट्स। हजुर
अब यसमा चाहिँ अब विशेष गरेर होइन हाम्रो शेर्पा समुदायमा होइन, प्रायः जस्तो अब शेर्पा समुदायको चाहिँ अब दाजुभाइहरू ट्रेकिङ पेसा गर्नुहुन्छ होइन।
हजुर हजुर
अब ट्रेकिङ पेसा गर्नुहुन्छ, हिमाल जानुहुन्छ होइन। अब कतिले हिमालमा ज्यान गुमाए होइन।
हजुर
अब उहाँहरूको चाहिँ बालबच्चाहरू चाहिँ अभिभावकविहीन होइन, न उहाँले चाहिँ राम्रो शिक्षा लिन पाएको छ, न उहाँहरूले चाहिँ राम्रो अभिभावकको माया पाउनु भएको छ होइन, पाएको छैन होइन।
हजुर हजुर हजुर
प्रायः जस्तो चाहिँ अब टुहुरा अवस्थामा चाहिँ अब कति जिउनु परेछ, ती टुहुरा बालबच्चाहरूलाई चाहिँ अब अलिकति राज्य स्तरबाट पनि अब उचित शिक्षाको व्यवस्था पनि नभइरहेको अवस्था हो होइन।
अब यसलाई चाहिँ विशेष केन्द्रित गरेर होइन यसलाई चाहिँ बनाएको छु यो फिल्म चाहिँ।
हजुर, एउटा उत्पीडित वर्गको कथालाई
हजुर, यसले चाहिँ अब यदि अभिभावकविहीन बच्चाहरूलाई चाहिँ अब आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ अब पछिल्लो जेनेरेसनमा चाहिँ कसरी लोप हुँदै जाँदो रहेछ, कसरी आफ्नो कल्चरहरूलाई चाहिँ बिर्सिँदै जाँदो रहेछ होइन, त्यसमा चाहिँ त्यसो विशेष देखाउन खोजिएको पाटो चाहिँ त्यो छ।
जस्तै कल्चरको कुरा गर्दाखेरि गुरुङ मगरको फुपू चेला मामा चेला बिहे हुन्छ, जस्तै तपाईँहरूको शेर्पाहरूको के छ संस्कार, तपाईँहरूको त्यस्तो हुन्छ हुँदैन?
हाम्रोमा फुपूकोमा त्यस्तो केही चल्दैन होइन, त्यो चाहिँ अब कुन कुन जातमा चल्छ होला होइन, तर हाम्रोमा चाहिँ त्यो हुँदैन, त्यो चल्दैन।
हजुर हजुर, चल्दैन। जस्तै शेर्पाको संस्कारभित्र सानै बच्चामा अथवा बच्चा कोक्रोको अवस्थामै कोक्रोमा हुँदैखेरि बिहे गरिदिने चलन थियो नि, अहिले त्यो के छ?
छैन। पहिला पहिला चाहिँ अब मैले नै सुनेको, मेरो आमाहरूले भन्नुहुन्थ्यो होइन, अब जस कोखरोमा त होइन, पेटमा हुँदाखेरि नै मेरो बच्चा छोरा जन्मियो भने अथवा तपाईँको चाहिँ छोरी जन्मियो भने चाहिँ हामी सम्धि सम्धिनी लगाउँ यसरी भनेर चाहिँ पेटमै पहिला पहिला धेरै, त्यो चाहिँ अब धेरै वर्ष अगाडिको कुरा रहेछ होइन, मेरो मम्मीहरूले भनेको सुनेको मैले पनि होइन।
हजुर, तलाई हजुर हजुर
अब त्यो होला सायद होइन, उहाँहरूको एउटा मलाई चाहिँ कथा जस्तो लाग्छ त्यो चाहिँ।
हजुर हजुर, अहिले छैन।
अहिले छैन, त्यस्तो छैन। हजुर,
हजुर, भनेपछि यो टिन्छेन फमा भन्ने फिल्ममा यो कथावस्तुले कतै छुएको छैन।
छैन, त्यसमा त छैन। यसमा चाहिँ यति मात्र छ कि आफ्नो अभिभावक गुमाउनुको पीडा होइन, त्यसपछिको सङ्घर्ष होइन, त्यसपछिको चाहिँ आफूले आफ्नो कल्चर भुलिएको त्यसको पीडा होइन, अब सोसाइटीबाट हरेकबाट चाहिँ अब उत्पीडनमा परेर चाहिँ होइन कसरी जीवन सङ्घर्षको बारेमा अलिकति देखाउन खोजेको छ।
हजुर हजुर, यो तपाईँको फिल्मले दिन खोजेको सन्देश चाहिँ के हो समाजलाई?
यसमा चाहिँ अब एउटा हामीले हाम्रो अभिभावकलाई होइन, भनौँ न मातापिता होइन, हामीले चाहिँ अब हुँदाखेरि रेस्पेक्ट गर्नुपर्छ होइन, आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ र हामीले आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ सकेसम्म बाहिर स्कुलमा होइन कि हामीले घरबाट नै आफ्नो भाषालाई चाहिँ, नेपाली भाषा त स्कुलमा जानिन्छ होइन, इङ्ग्लिस पनि स्कुलमा बुझिहाल्छ बच्चाहरूले। त्यही भएर चाहिँ अब जब बच्चा बोल्न थाल्छ होइन, त्यतिखेर नै घरबाट चाहिँ आफ्नो शेर्पा भाषा सिकाउनु पर्छ भन्ने मेरो जस अब त्यस्तो यसको उद्देश्य चाहिँ त्यस्तो छ।
हजुर, जस्तै तपाईँले अघि भन्नुभयो विशेष गरी शेर्पा समुदायका मानिसहरू ट्रेकिङ व्यवसायमा आबद्ध हुन्छन् भन्ने एउटा प्रश्न झिक्नु भएको थियो यहाँले होइन, तपाईँ पनि कतै यो क्षेत्रसँग रिलेटेड हुनुहुन्छ?
हजुर, म चाहिँ अहिलेसम्म ट्रेकिङ चाहिँ कहीँ गएको छैन होइन।
हजुर
अब मलाई चाहिँ खास अब अलिकति यो एकदम रिस्की पेसा पनि हो होइन, रिस्की अब एउटा पेसा, म चाहिँ यसलाई चाहिँ अब पेसा नै त भन्दिनँ होइन, किन भन्दाखेरि शेर्पाहरूले चाहिँ अब यो काम गरेर होइन एकदम आफ्नो चाहिँ ज्यानलाई बलिदान दिएर हिमालमा चाहे म फर्केर आउँछु या आउँदिनँ उहाँलाई थाहा हुँदैन होइन, यति दुःख गरेर सङ्घर्ष गरेर होइन शेर्पाहरूले चाहिँ विदेशी पर्यटनहरूले चाहिँ हिमालको चुचुरोमा पुर्याएर चाहिँ नामधाम कमाइदिएका छन् होइन।
हजुर हजुर हजुर
अब जस अब म आफू चाहिँ छुइनँ होइन, जस उहाँहरूको कथा व्यथाहरू चाहिँ म जस बुझिरहेको छु होइन।
हजुर,
हजुर, म खुसी लाग्छ होइन, जस दुःख पनि लाग्छ होइन, किन भन्दाखेरि भर्खर भर्खरको दुधे बच्चाहरू चाहिँ छाडेर चाहिँ अब उहाँहरूले चाहिँ एउटा मान्छेले कसरी बुझ्छन् त्यो थाहा छैन मलाई होइन, आफू आफ्नो बुझाइ हुन्छ।
बुझेर खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। हजुर
तर मेरो कोणमा चाहिँ अब म कसरी बुझ्छु भने शेर्पाहरूले जुन हिमालमा जस गरेको सङ्घर्षले चाहिँ म एकदम सल्युट गर्छु होइन, हार्टली एकदम होइन, किनकि उहाँहरूले गर्दाखेरि नै भोलि इभन म आफै पनि एभरेस्ट चढ्नु पऱ्यो भने अब शेर्पाको सहायता बिना म जान सक्दिनँ माथि होइन। उहाँहरूको ठुलो ठुलो योगदान हुन्छ हिमालमा होइन।
हजुर
अब सँगसँगै अब उहाँहरूको योगदानले चाहिँ अब राष्ट्रमा ठुलो टेवा पुगिरहेका छन् होइन। जस उहाँहरूले चाहिँ यदि सुरक्षित साइट सेक्टर पर्यटनलाई माथि नपुर्याउने, पर्यटकलाई माथि नपुर्याउने भएदेखि होइन, अब नेपालको यो आर्थिक स्थिति होइन, भनौँ न होइन, इकोनोमिक होइन, यहाँको चाहिँ अब भनौँ न धेरै धेरै विदेशीहरू चाहिँ नेपाल आउन नै ठप्प हुन सम्भावना देखिन्छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ जे भने पनि एकदम सल्युट गर्न चाहन्छु।
हजुर हजुर, सर गर्नुहुन्छ है, सर गर्नुहुन्छ।
हजुर,
जस्तै तपाईँको यो टिन्छेन फमा भन्ने फिल्म चाहिँ अहिले असार 15, 16, 17 गते हुन गइरहेको आदिवासी जनजाति फिल्म महोत्सवमा पनि तपाईँको फिल्म समेटिएको रहेछ। हजुर
यहाँ जस म चाहिँ एकदम खुसी लागिरहेछ होइन।
हजुर हजुर
मेरो सानो प्रयास हो होइन, आदिवासी जनजाति महासङ्घ चलचित्र महासङ्घले चाहिँ मेरो फिल्मलाई चाहिँ त्यहाँ नोमिनेसनमा पारिदिनु भएको छ होइन, उहाँहरूले सेलेक्ट गर्नुभएको छ, त्यसमा नै खुसी छु, एकदम खुसी लागिरहेछ।
हजुर हजुर, खुसी लागिरहेछ।
हजुर,
आफ्नो फिल्मको कुन पक्ष चाहिँ बलियो थियो र सम्भावना थियो र चाहिँ त्यहाँ नोमिनेसनमा परे जस्तो लाग्छ तपाईँलाई?
खै अब उहाँहरूले कुन कसरी बुझ्नुभयो होइन। अब मेरो पनि पहिलो प्रयास हो होइन, मेरो सबै चाहिँ यो मेरो एकदम राम्रो छ भनेर म भन्दिनँ होइन।
हजुर हजुर
मेरो एउटा म पनि एउटा अभ्यास गर्ने क्रममा छु होइन।
हजुर
मैले जस अब सकेसम्म मैले चाहिँ अब एकदम दुःख सङ्घर्ष गरेर एकदम राम्रो बनाउने कोसिस गरेको छु होइन।
हजुर
तर सँगसँगै अब जति राम्रो बनाउने कोसिस गरे पनि अब त्यहाँ कहीँ न कहीँ त कमी कमजोरी त भइहाल्छ नै।
हजुर हजुर, तपाईँले यो पहिलो फिल्म निर्माण गर्नुभएको छ होइन, त्यो पनि शेर्पा भाषाको, शेर्पा समुदाय, शेर्पा संस्कारसँग सम्बद्ध भएको फिल्म बनाउँछ।
हजुर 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 हजुर।
यो फिल्म बनाउँदाखेरि तपाईँलाई कतिको समस्या आइपऱ्यो?
त्यो त भनेर सक्दै छैन, एकदम धेरै धेरै हजुर, धेरै त रात दिन खटाएँ होइन।
धेरै। हजुर, के हजुर के कुन कामको लागि चाहिँ समस्या पर्दो रहेछ?
अब एउटा फिल्मको डाइरेक्सन गर्नु भनेको चाहिँ जोक होइन क्या, एकदम गाह्रो रहेछ होइन।
जोक होइन। हजुर हजुर
अब टिम्स लिएर हिँड्नु पर्यो, हरेक कुराको समस्या अब आफैले हरेक कुरा चाहिँ म्यानेज गर्नु पर्ने होइन फिल्मको डाइरेक्सन।
हजुर हजुर,
अब त्यस धेरै दुःख छ, धेरै गाह्रो छ।
यो निर्देशन पनि गर्नुहुन्छ तपाईँले होइन, यो निर्देशन चाहिँ कहाँ सिक्नुभयो तपाईँले?
निर्देशन मैले अलिक थोर हल्का कोर्स मैले सिकेको छु रसियामा होइन, अलिअलि थोरै बेसिक भनौँ न अलिअलि।
ए हजुर, ए सिक्नु चाहिँ रसिया पुग्नुभयो।
हजुर हजुर।
अच्छा हजुर, जस्तै तपाईँले फिल्म निर्देशन गर्नुभएको छ, फिल्मको स्क्रिप्ट राइटर लेख्नुभएको छ, गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, यो सबै कुरोलाई कसरी म्यानेज गरेर अगाडि बढ्नुहुन्छ तपाईँ?
यसले चाहिँ म टाइम निकाल्छु होइन, आवश्यकता अनुसार होइन।
हजुर
अब म गीत लेख्छु कहिले, अब जस कम्पोज गर्नु पऱ्यो भने हल्का होइन, त्यसो म एकैचोटि धेरै चाहिँ गर्न सक्दिनँ, अलिअलि अलिअलि गर्दै गर्छु।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी छौँ कलाकार आङ ङिमा शेर्पासँग। उहाँ गायिका पनि हुनुहुन्छ, गायिका भएको नाताले उहाँले एउटा गीत सुनाउनै पर्ने हुन्छ। आङिमाजी, हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ आज?
म चाहिँ एउटा हाम्रो टिन्छेन फमा फिल्मबाट चाहिँ एउटा गीत सुनाउन चाहन्छु।
Please please.
गाकिनी माशारसो निन्जे बुलागा किनी माशारसो फामी मोलाम थोम्ने हिन्दा किसो तिसो नामने हिन्दा टासी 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 शो। गरमाथाको काखैमा छ सोलु सल्लेरी गाउँ मेरो, सगरमाथाको काखैमा छ सोलु सल्लेरी गाउँ मेरो, सल्लाह खलकमा जन्मेको निम्मा डोलमा नाउँ मेरो, सल्लाह खलकमा जन्मेको निम्मा डोलमा नाउँ मेरो।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ आङ ङिमा शेर्पासँग। उहाँ फिल्मका निर्देशक हुनुहुन्छ, फिल्म निर्माता पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र उहाँ विविध विविध आदि इत्यादि धेरै धेरै हुनुहुन्छ। र अब उहाँलाई यति बेला एउटा एक्सप्रेस क्वेसन अथवा फटाफट सोध्ने, फटाफट जवाब दिने पालो आएको छ र म उहाँलाई फटाफट सोध्छु र उहाँको फटाफट जवाब चाहिँ के हुन्छ, तर यो अलिकति फन्नी छ, अलिकति रमाइलो छ दर्शक महानुभावहरू, त्यही पनि उहाँको उत्तर के हुन्छ यो जानु। फटाफट क्वेसनमा म तपाईँलाई फटाफट सोध्छु र तपाईँको जवाब पनि फटाफट हुनुपर्ने छ होइन, अलिकति फन्नी छ। तपाईँलाई पहिलो क्वेसन छ, तपाईँ पहिलो पटक कहिले र कहाँ डेटिङ जानुभएको थियो?
अब कस्तो गाह्रो क्वेसन डेटिङ खै अब त्यो त एउटा सोच्नै पर्ने भयो त्यो पहिला।
भने चाहिँ धेरै पटक डेटिङ गरिसक्नु भएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर,
ठिक छ। दोस्रो क्वेसन छ तपाईँलाई पुरुषको कुन अङ्गले आकर्षित बनाउँछ?
मलाई जस्ट लुक्स स्मार्ट होइन, हेल्थ अलिकति मलाई सफा होइन, हेर्दाखेरि कपडाहरू ट्याक ट्याक अब म्याचिङ गरेर मिलाएर लगाएर टक्क होइन, त्यस्तो टाइपको।
हजुर हजुर, लगाउने त्यो त ड्रेसिङको कुरा हो, गेटअपको कुरा हो, अङ्गको कुरा गरेर सोधेँ तपाईँलाई कुन अङ्ग देख्दा चाहिँ तपाईँलाई आकर्षित बनाउँछ पुरुषको कुन अङ्गले?
हजुर, मलाई आँखा राम्रो लाग्छ, आँखा सेक्सी आँखा मनपर्छ।
सेक्सी, सेक्सी भन्नाले कस्तो आँखाले सेक्सी भन्ने?
सेक्सी भन्नाले आँखा चाहिँ ट्याक्क लुक्स ट्याक्क मिलेको होइन, अलिकति
हजुर, ठुलो आँखा सानो आँखा
स्मार्ट देख्ने होइन, मलाई ठुलो सानोसँग मतलब होइन, जसो हेर्दाखेरि चटक्क मिलेको होइन।
मिलेको। हजुर। तपाईँलाई अर्को क्वेसन छ, राति निदाउनुभन्दा अगाडि के के गर्नुहुन्छ?
राति निदाउनुभन्दा अगाडि चाहिँ मसँग एउटा टोय छ, टोयसँग सुत्छु म। सानो क्याट छ, सानो डग के सानो।
तपाईँलाई अर्को प्रश्न छ, तपाईँ एकान्तमा एक्लै बस्दा प्रायः जसो के सोच्नुहुन्छ?
म त प्रायः जस्तो म लेख्छु, एकान्त मलाई फ्री भयो कि म लेख्न थाल्छु होइन। मलाई फ्री भयो कि मलाई अरू सोचै आउँदैन, म के लेखौँ भनेर लेख्न के जस्तो आज यहाँ उहाँ बेलुन देखेको छ होइन, बेलुनको बारेमा म के लेखौँ भनेर सोच्ने त्यस्तो हुन्छ मलाई चाहिँ।
हजुर हजुर,
अरू सोच हुँदैन, अरू सोच हुँदैन लेख्ने होइन।
अरू सोच त्यही सोच लेख्नु चाहिँ सोच्नुहुन्छ। हजुर,
अब केही के एउटा जस कथा अथवा गीत अथवा त्यस्तै केहीको बारेमा चाहिँ म सोच्ने गर्छु।
सोच्नु गर्नुहुन्छ।
हजुर।
हजुर, तपाईँलाई अर्को प्रश्न छ, तपाईँलाई पहिलो पटक प्रेम प्रस्ताव चिठीबाट आएको थियो कि इमेलबाट आएको थियो कि फेसबुक या भाइबर वाट्सएप केबाट आएको थियो पहिलो प्रेम प्रस्ताव?
एकदम तपाईँले एकदम मेरो पुरानो यादहरू जस बल्झाइदिनु भयो।
हजुर हजुर हजुर, चिठीबाट आएको थियो।
मैले चाहिँ चिठीबाट, हजुर, त्यस्तै गाउँमा स्कुल पढ्दाखेरि पुरा चिठी लेखेर जस मनपर्ने हिरो हिरोइनीहरूको जस त्यतिखेर राजेश हमालहरूको भर्खर भर्खर त्यो हुँदै थियो होइन, दिलीप रायमाझीहरूको तिनीहरूको फोटोको पछाडि लेखेर सेन्ड गर्ने त्यस्तो गर्थेँ।
गाउँ। हजुर, पोस्ट गर्छ है। हजुर हजुर, त्यसो थियो।
हजुर।
तपाईँलाई अर्को प्रश्न छ, आफ्नो जीवन साथीले तपाईँ आफूलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ?
म चाहिँ होइन, मलाई यो गरिदियोस् भनेर लाग्दैन होइन, आफ्नो आफ्नो खुट्टामा उभिएर होइन, एक्लै अर्कालाई सक्यो भने सपोर्ट गर्ने होइन, दुःख सुखमा साथ दिने, सुखमा होइन हाँसिदिने होइन।
हजुर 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 हजुर,
तर यही गरिदियोस् भनेर चाहिँ म कसैको अपेक्षामा बस्न चाहिँ मलाई त्यो चाहिँ मन लाग्दैन।
मन लाग्दैन।
हजुर।
हजुर, अर्को प्रश्न छ तपाईँलाई, तपाईँले आफ्नो बोयफ्रेन्डले कुन चाहिँ ठाउँ घुमाउन लगिदियोस् भन्ने लागेको छ?
मलाई बोयफ्रेन्डले अब यस्तै सुन्दर ठाउँमा
सुन्दर त धेरै छन्, नगरकोट लगिदियोस् कि साराङकोट लगिदियोस् कि होइन यता अरू कुनै ठाउँ लगिदियोस् कि दार्जिलिङ अथवा स्विजरल्यान्ड लगिदियोस् कि कता कुन ठाउँ के?
मलाई चाहिँ जस स्विजरल्यान्ड विदेशको त किन यो गर्ने, नेपालकै कुरा गरौँ होइन।
हजुर, नेपालकै कुरा, नेपालकै भन्नुहोस् कुनै एउटा।
जस म चाहिँ मेरो चाहिँ सपना के छ भन्दाखेरि पोखरा गएर चाहिँ सट्ट लगाएर दुईजना प्याराग्लाइडरमा उठ्ने, तर दुईजना बस्न नमिल्ने रहेछ फेरि होइन।
मिल्छ नि दुईजना, एकजना एकजना पछाडि।
मिल्छ? ए
भनेपछि तपाईँको आफ्नो बोयफ्रेन्डले चाहिँ प्याराग्लाइडिङमा साराङकोटबाट चाहिँ उडाएर झारोस् भन्ने चाहनुहुन्छ।
हो, त्यस्तो चाहिँ मलाई मजा लाग्छ।
हजुर, यो अवसर कहिले मिल्ला त अब?
अब विस गरौँ छिटै मिल्ला सायद।
आदरणीय दर्शक महानुभावहरू, फटाफट क्वेसन सोधे फटाफट जवाब पनि आइसक्यो। निकै फन्ने निकै रमाइलो क्वेसन थियो र यसको जवाब निकै रमाइलो नै आयो। र अब उहाँलाई म केही आरोपहरू लगाउँछु, त्यो आरोप चाहिँ उहाँले या खण्डन गर्नुहुन्छ या स्वीकार्नुहुन्छ, त्यो पनि जानिहालौँ है त। तपाईँ त रक्सी खाएर मात्नुहुन्छ अरे, निकै मात्नु भएको छ?
छैन,
पहिलोचोटि बोयफ्रेन्डसँग डेटिङ जाँदाखेरि रुनु भएको थियो अरे।
होइन।
आदरणीय दर्शक महानुभावहरू, उहाँलाई म केही आरोप लगाएर उहाँले सरासर सबै कुरोलाई खण्डन गर्नुभयो, अलिकति केही रमाइलो थियो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र उहाँसँग केही जिज्ञासा राख्न त बाँकी नै छ। अबको योजनाहरू चाहिँ के के गर्दै हुनुहुन्छ, के के बनाउँदै हुनुहुन्छ?
मेरो योजना भनेको चाहिँ अब एउटा अहिले फेरि नयाँ नयाँ गीतहरू गर्दैछु होइन।
कुन कुन गीत गाउँदै हुनुहुन्छ?
गीत चाहिँ मैले एकजना दाइको गीत गर्दिरहेको छु अहिले होइन, एल्बम गर्दैछु।
हजुर
अनि मेरो आफ्नै लागि पनि गीतहरू गर्दैछु, लेख्दैछु होइन।
हजुर।
अब रेकर्डिङ छ, पछि रेकर्डिङ हुँदैछ गीतहरू।
तपाईँले कतिवटा गीतमा चाहिँ स्वर भरिसक्नु भएको छ आजसम्ममा?
त्यस्तै स्वर भन्नाले सबै नेपाली शेर्पा सबै गरेर धेरै त छैन, त्यही 22-23वटा होला होइन।
हजुर
अहिलेसम्म आजसम्म पुगेको चाहिँ।
हजुर
जस त्यसमा भन्दा नि मैले कम्पोज अलिक धेरै लेख्नु चाहिँ अलिक धेरै लेखेको छु, कम्पोज अलिक धेरै छ होइन।
हजुर।
हजुर, लेखनमा चाहिँ अलिक धेरै, लेखनमा चाहिँ हजुर लेखनमा अलिक धेरै छ मेरो।
कम्पोज र ऊ चाहिँ लेखन चाहिँ बढी छ, स्वर कमी। कम्पोज चाहिँ कतिवटा गर्नुभएको छ?
यति नै भनेर त खै गनेको छैन, त्यो त हेर्नै पर्छ, छ होला कति 50-60 त पुग्छ होला मेरो।
हजुर हजुर। तपाईँ देश विदेश घुम्नु भएको छ अनि सबै कुरो भोग्नु भएको छ, देख्नु भएको छ, तर अन्तिममा आएर यो गीत सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्रमा लाग्नुको कारण चाहिँ के हो?
होइन, मेरो चाहिँ पहिलादेखि नै होइन गीत लेख्ने, जस यो मेरो एउटा यो आउनु है आज सोलुखुम्बु भन्ने एउटा जस त्यो सिलिचोङ हिजो पनि मैले अलिकति तपाईँलाई सुनाएको थिएँ होइन।
हजुर हजुर
त्यो गीत चाहिँ मैले धेरै पहिला नै म स्कुल पढ्दै गर्दाखेरि नै मैले 6, 7तिर पढ्दै गर्दाखेरि होला मैले हल्का कोरेर राखेको थिएँ होइन। अनि 8-9 पुग्दाखेरि मैले रेकर्ड पनि गरेँ त्यो गीत होइन।
हजुर हजुर
अनि जस पहिलादेखि नै मेरो इच्छा चाहिँ थियो। अनि त्यस्तै थोरै अब आफ्नो अब व्यक्तिगत कारणहरूले गर्दाखेरि मैले चाहिँ अब धेरै गीतहरू एल्बमहरू ल्याउन सकिनँ, त्यही हो।
हजुर हजुर।
अनि
तपाईँको आफूले गाएको गीतमध्ये सबैभन्दा बढी दर्शकहरूले रुचाएको गीत चाहिँ कुन हो?
मेरो गीतमा चाहिँ एउटा हम्मै लीला खैलाला भन्ने एउटा गीत छ होइन।
शेर्पा भाषाको। हजुर
त्यो चाहिँ तामाङ प्रेम लोकचन्द र इन्द्र दिदीसँग मैले गाएको छु। यो चाहिँ अब योभन्दा चाहिँ 7 वर्ष अगाडि नै गाएको त्यो गीत चाहिँ धेरै चल्यो होइन, हम्मै लीला खैलाला भन्ने गीत छ।
हजुर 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 हजुर
अनि त्यो पछि चाहिँ अहिले शेर्पा गीतहरू छ होइन। शेर्पा गीतहरू यो फिल्मको गीतहरू चाहिँ धेरै अब रुचाइरहेका छन् होइन दर्शकहरूले।
हजुर हजुर।
हजुर,
जस्तै तपाईँले कम्पोज गर्छु भन्नुभयो, सङ्गीत गर्छु भन्नुभयो, यसको औपचारिक शिक्षा पनि लिनुभएको छ तपाईँले?
मैले त्यही हो अलिअलि बेसिक, त्यस्तो धेरै म जस क्लासै लिएर मैले त्यस्तो गरेको छुइनँ, त्यस हल्का बेसिक गरेको छु।
हजुर। तर यो क्षेत्रमा मजाले गहिरो अध्ययन नगरिकन आउँदाखेरि सजिलै होला त
होइन, धेरै गाह्रो छ। म अहिले चाहिँ जस अब स्टडी गर्दैछु होइन, हजुर होइन, अहिले जस गरिरहेको छु।
अहिले चाहिँ फेरि? हजुर
हजुर, योभन्दा पहिला चाहिँ म विदेशमा थिएँ होइन, अलिकति अब आफूलाई त्यो टाइम पनि भएन।
हजुर हजुर
अनि जस अहिले आएर यो फिल्ममा बनाएर सक्यो होइन भर्खर भर्खर होइन।
हजुर हजुर।
अब जस म जस अलिकति अब डिपली अब चाहिँ अलिकति केही तपस्या गर्ने विचार।
विचार हुनुहुन्छ।
हजुर,
जस्तै टिन्छेन फमा भन्ने फिल्म बनाउनु भयो, यसको अलावा अरू फिल्मको योजनामा पनि हुनुहुन्छ?
म अब गर्छु जस अर्को फिल्मको तयारी मेरो चाहिँ अब लगभग हुँदैछ होइन।
हुँदैछ।
हजुर, अब म यो असोज 26 गते अस्ति नै रिलिज भएर यो काठमाडौँ सबै रिलिज भयो होइन, अमेरिका युएसएतिर सबैतिर, उता क्यालिफोर्निया रिलिज भइसक्यो।
कहिले चाहिँ रिलिज हुँदैछ? काठमाडौँमा त्यो रिलिज भइसक्यो।
यो चाहिँ अस्ति नै हो।
दर्शकहरूले कतिको मन पराइदिनु भयो त, कतिको माया गर्नुभयो तपाईँको फिल्म?
त्यसमा चाहिँ एकदम धेरै अब धेरै धेरै अब पोजिटिभ प्रतिक्रियाहरू पनि धेरै छ नै।
हजुर।
अब त्यसमा अब सबै छ पोजिटिभ नै छ।
भनेपछि लगानी सेफ हो।
हजुर,
लगानीको हिसाबले कति पर्दो रहेछ एउटा फिल्म पुरै सक्नको लागि?
त्यो त जस जति पनि अहिलेको आदिवासी चलचित्रहरूमध्येमा जस मेरो विचारमा होइन, जस अब उहाँहरूको नै लगानी लागेको होला, तर मेरो चाहिँ अलिकति अब म सोलुतिर गएँ होइन, हिमालतिर गएँ, त्यही भएको हुनाले चाहिँ हजुर लोकेसन टाढा भयो, हिमालमा सुट गर्नुपर्ने भयो होइन।
अच्छा अच्छा अच्छा। लोकेसन टाढा भयो।
अब यता धेरै माथि माथि अब इक्विपमेन्टदेखि लिएर चाहिँ अब सुटिङदेखि लिएर चाहिँ होइन, त्यसको कारणले गर्दाखेरि मेरो चाहिँ अलिकति महँगो नै पर्न गएको छ फिल्म।
हजुर हजुर। कति जति परेको थियो
यति नै एक्ज्याक्ट यति नै भन्दा नि अब जस 30 लाखदेखि माथि नै भएको छ मेरो।
अनुमानित? 30देखि माथि भएछ।
हजुर,
हजुर। भनेपछि लगानी चाहिँ सेभ भइसक्नु भयो, अहिले ढुक्क हुनुहुन्छ।
ढुक्क अब त्यही गाह्रो छ हाम्रो जुन हाम्रो आदिवासी चलचित्रहरू चाहिँ अब होइन हलमा अब विशेष गरेर प्राथमिकता दिइरहेको छैन होइन।
हजुर
अब त्यहाँ अलिकति धेरै गाह्रो छ होइन। त्यही भए पनि अब देश विदेशमा सबैले चाहिँ माया गरेर चाहिँ अब हेरिदिनु भयो होइन, सपोर्ट गरिदिनु भयो, खुसी हो।
हजुर। खुसी हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ आङ ङिमा शेर्पा। उहाँ बहुप्रतिभाको धनी हुनुहुन्छ र उहाँसँगको भलाकुसारी निकै रमाइलो भयो र निकै ज्ञानवर्धक पनि रह्यो।
अब हामी कार्यक्रमको अन्तिम पोइन्टमा आइसकेका छौँ। बिदा हुनुभन्दा अगाडि सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
मेसेज चाहिँ अब म एउटा यो फिल्म मेकर आज अब गीत सङ्गीत लाइनमा भएको हुनाले चाहिँ होइन, गीत सङ्गीतलाई स्पेसली माया गरिदिनुहोस् होइन तपाईँहरू सम्पूर्णले होइन।
हजुर हजुर हजुर।
र अहिले चाहिँ मेरो यो रिलिज भइरहेको यो मुभी छ शेर्पा फिल्म, विशेष गरेर म चाहिँ यो चाहिँ अब शेर्पा कम्युनिटीको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो फिल्मलाई होइन हेरेर सपोर्ट गरिदिनुहोस् होइन, राम्रो नराम्रो जे जस्तो भए पनि हेरेर एकचोटि हेरेर होइन, तपाईँहरूको सपोर्टले चाहिँ अब मैले फेरि चाँडै अर्को फिल्ममा बनाउन सकुँ होइन। म चाहिँ अब त्यो यदि तपाईँहरूको राम्रो सपोर्ट मिल्यो होइन, तपाईँहरूको माया मिल्यो भने म त्यो अर्को फिल्म चाँडै फेरि हाम्रो समुदायमा ल्याउने तर्क गरिरहेको छु होइन। त्यही भएर चाहिँ अब सबैले गीत सङ्गीतलाई र यो हाम्रो आदिवासी फिल्मलाई विशेष गरेर माया गरिदिनुहोस्। धन्यवाद जीजी।